श्रद्धेय सभापतिजीको स्वास्थ्य सुधार भइरहेको छ। मैले उहाँसँग फोनमा सम्पर्कमा छु। केन्द्रीय सचिव डाक्टर आरजु देउवाको पनि फोनमा सम्पर्क, उहाँहरूको स्वास्थ्यमा सुधार भइरहेछ, अझै थप उपचारको आवश्यकता छ।
अब उपसभापतिज्यू, नेपाली कांग्रेस पार्टी नेपालकै सबैभन्दा ठुलो पार्टी हो। तपाईँहरू अहिले खरानीमाथि उभिएर बोल्दै हुनुहुन्छ। तपाईँका घरहरू रहेनन्, पार्टी कार्यालयहरू 40-45 भन्दा बढी जलेर नष्ट भइसकेका छन्। अब नेपाली कांग्रेस कसरी उठ्छ र आगामी कदम के हुन्छ?
ध्वस्त भएको संरचना, ध्वस्त गराइएको देशलाई फेरि पुनर्निर्माणको तरिकाले एकताबद्ध भएर अहिले हामीलाई सबभन्दा पहिला त चाहिएको छ पार्टीमा बृहत्तर एकता, अत्यन्त आत्मीयता, अत्यन्त ठुलो सद्भाव। त्यो एकताको बलमा हामीले फेरि उठ्नु छ र हामी उठ्न सक्छौँ। नेपाली कांग्रेसको इतिहासले भन्छ, अरू पार्टीहरू पनि आफ्नो इतिहास छ, राजनीतिक नेताहरूको इतिहास छ। हाम्रो आजसम्मको उसले भन्छ देशप्रतिको, हाम्रो राष्ट्रप्रतिको प्रेम, हाम्रो चाहिँ मुलुकको भूगोलप्रतिको, सार्वभौम सत्ताप्रतिको प्रेम, जनताले प्राप्त गरेको अधिकारको संविधानको रक्षासँग जोडिएको हाम्रो चाहिँ जिम्मेवारी, यी सबै कुरालाई ध्यानमा राखेर हामी एकताबद्ध हुन्छौँ। एकताबद्ध भएर हामी फेरि यसलाई नयाँ तरिकाले उठाउँछौँ, अगाडि बढाउँछौँ। र त्यसका लागि म सिङ्गो पार्टीका सबै आदरणीय नेताहरू सबै हामी सबै गम्भीर भएका छौँ र हामी एकता भावका साथ हामी बिस्तारै छलफलको प्रक्रिया अगाडि बढाउँछौँ। हामी हतारिएर कुनै निर्णय पुग्दैनौँ। जिम्मेवार पार्टी, पुरानो पार्टी, लोकतन्त्रको सधैँभरि नेतृत्व, सबै आन्दोलनको नेतृत्व गरेको पार्टीका हामी विभिन्न पुस्ताका पार्टीमा छौँ। त्यसैले हामी सबै उमेर पुस्ताले अहिले विवेकपूर्ण तरिकाले, एकतापूर्ण तरिकाले, यो कसैलाई छुट्याएको छैन, सबैमाथि आक्रमण भएको अवस्था छ। त्यसैले यसबाट हामी चाहिँ के छ भन्दा मूलत एकता, पार्टीका आम साथीहरूको बिचको आत्मीयतालाई हाम्रो सम्पत्ति ठानेर हामी यसलाई नवीन र नयाँ तरिकाले, सृजनशील तरिकाले, सकारात्मक सहितको सहित सबै पुस्ताका नेताहरू एक ठाउँ उभिएर हामी यसलाई चाहिँ उठाउने प्रयत्नमा लाग्छौँ। र यसका लागि हामी गम्भीरतापूर्वक छलफल पनि गरिरहेका छौँ। हाम्रो पार्टीको कार्य समितिको आधिकारिक निर्णयहरू पनि आइसकेका छ, त्यसबारेमा दोहोऱ्याउनु परेन। अब हामी केही समयभित्र श्रद्धेय सभापतिज्यूसँग परामर्श गर्दैछौँ। श्रद्धेय सभापतिजीको स्वास्थ्य सुधार भइरहेको छ। मैले उहाँसँग फोनमा सम्पर्कमा छु। केन्द्रीय सचिव डाक्टर आरजु देउवाको पनि फोनमा सम्पर्क, उहाँहरूको स्वास्थ्यमा सुधार भइरहेछ, अझै थप उपचारको आवश्यकता छ। त्यो कुरा चाहिँ चिकित्सकहरूले हेरिरहनु भएको छ। त्यसैले अब हामी चाहिँ सरसल्लाह गरेर पार्टीको बैठक गरेर अनि हामी थप केही कुराहरू बोल्छौँ र त्यसपछि हामी योजनाबद्ध तरिकाले अगाडि बढ्छौँ। अब भन्न बोल्न पनि एकदम गाह्रो अवस्था छ, होइन। नेपाली कांग्रेसको पार्टी कार्यालय सबभन्दा पहिला सन्त नेता कृष्णप्रसाद भट्टराई सभापति हुँदा क्रियाशील सदस्यहरूको पैसाबाट यो जग्गा किने। अनि यो भवन निर्माणको प्रक्रिया त्यसपछि श्रद्धेय गिरिजाप्रसाद कोइरालाज्यू सभापति भएपछि अनि यो निर्माणको प्रक्रिया सुरु भयो। हजारौँको यसमा ठुलो योगदान छ। शुद्ध आफ्नो व्यवसाय, आफ्नो पेसा, पार्टीमा लागेका साथीहरूसँग चन्दा सहयोग सङ्कलन गरेर यो पार्टी खडा भएको पार्टी हो। पार्टी कार्यालय सम्पूर्ण रूपमा खरानी छ। पार्टी सभापतिज्यूका कार्यकक्ष, पदाधिकारीको कार्यकक्ष धेरै ठुलो मेहनत गरेर धेरै समयदेखि हामीले प्रयत्न गर्दै गर्दै अहिले आएर एउटा ऐतिहासिक लाइफ पुस्तकालय तयार भएको थियो। हजारौँ पुस्तकहरू थिए, ऐतिहासिक दस्तावेजहरू थिए, ती सबै खरानी भएको छ। र सिङ्गो अनि सँगसँगै अझ यो सबैभन्दा अझ हृदय विरागत के देखियो भन्दा नेपालको नक्सा, भित्तामा राखेको नक्सा तानेर जुत्ता जुत्ताले नेपालको नक्सामा हानिएको देखियो आज, होइन। त्यसैले चाहिँ के देखिन्छ भने के ती युवाहरू, जेनजी पुस्ताका युवाहरू, उनीहरूले यो खरानी नेपालको सम्पूर्ण यो खरानी पार्नका लागि आन्दोलन गरेका थिए? थिएन। उनीहरूको त के थियो, सुशासन, भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जाल खोलियोस्, यही तिनवटा थियो। जो जेन्युन, जो देश बनोस्, देशमा प्रगति होस्, उन्नति होस्, अहिले भएको तरिका भएन भन्ने गुनासो सहितको जसले आन्दोलन सञ्चालन गरे, अहिले तपाईँहरूको टिभीमा हेर्छु म, एनटिभीमा ती युवाहरू गएर हामीले त्यो यो गर्नको लागि गरेका थिएनौँ, हाम्रो उद्देश्य यति मात्रै थियो। तर चाहिँ घुसपैठबाट विभिन्न तरिकाले यो आज देश चलाउने काम भयो भने उहाँहरू नै आफ्नै जसले आन्दोलन गर्नुभएको छ, नेतृत्व गर्ने साथीले भनिरहनु भएको छ, त्यसले हामीले यसमा धेरै भनिरहनु परेन। त्यसैले अब यो सँगसँगै अब हाम्रो श्रद्धेय सभापति जसले नेपालको लोकतन्त्रका लागि जीवनभर आहुति दिनुभयो होइन, उहाँमाथिको त्यो एकदमै बर्बर आक्रमण, केन्द्रीय सदस्य डाक्टर आरजु देउवामाथि, अरू पार्टीका नेताहरूमाथि, अरू चाहिँ एमालेका उपाध्यक्ष, उप प्रधानमन्त्री लगायतका नेताहरूलाई लखटी लखटी, देशभरिका हाम्रा पार्टीका नेताहरूलाई विभिन्न जिल्लामा विभिन्न ठाउँमा साङ्घातिक आक्रमण गर्ने, सबै पार्टी कार्यालयहरू जलाउने, सबैको सम्पत्तिहरू जलाउने, लुट्ने जुन खालको बर्बरतापूर्ण जुन अवस्था बन्यो, यो देशै जलाएको जस्तो देखिन्छ समग्रमा। यो चाहिँ अत्यन्त घातक छ र हामीले यसबाट फेरि सबै सचेत हुँदै, सतर्क हुँदै, संयमतापूर्वक यसलाई फेरि उठाउनु छ। देशलाई पनि धेरै पछाडि पुगेको छ देश, धेरै ठुलो खरबौँको क्षति छ, खरबौँको क्षति छ। केन्द्रीय सचिवालय रहेन, सर्वोच्च अदालत रहेन, संसद भवन रहेन, मन्त्रालयहरू रहेन, विभागहरू रहेन, सुरक्षा निकायका इकाइहरू सैकडौँ इकाइहरू ध्वस्त छन् होइन। यो सबै कुराबाट चाहिँ खरबौँको देशको क्षति भएको छ, व्यक्तिगत त्यस्तै क्षति भएको छ, व्यक्तिगत पार्टीका नेताहरूको, सबै पार्टीका नेताहरूको, एउटा भन्ने छैन, सबै पार्टीका नेताहरूको जसले चाहिँ के छ भन्दा यत्रो 7 सालदेखिको परिवर्तन गर्दै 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 आज जनताको सार्वभौम सत्ता जनताको हातमा पुग्ने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान बनाएका, नेतृत्व गरेका, विभिन्न कालखण्ड नेतृत्व गरेका पार्टीका नेताहरू, पार्टीका युवाहरू, पार्टीका सदस्यहरूको यो जुन खालको अवस्थामा आज पुगिएको छ, पुर्याइएको छ, यो अत्यन्त अपराधपूर्ण काम भएको छ। जेनजी पुस्ताले गरेको त्यो अर्कै उद्देश्यसँग जोडिएको मागहरूलाई अत्यन्त ठुलो तयारी साथको घुसपैठ देखिन्छ। यसको जुन घटनाक्रम हेऱ्यो भने एकै दिनमा देशैभरि एकैचोटि जलाइएको छ, एकै तरिकाले जलाइएको छ, एकै तरिकाको ध्वंस देखिन्छ, धेरै तयारी साथका चिजहरूको प्रयोग गरेको देखिन्छ, ट्रेन्ड मेन पावरहरू प्रयोग भएको देखिन्छ यो ध्वंस गर्नको लागि। यसको प्रकृतिहरू हेर्दा।
अब उपसभापतिज्यू, नेपाली कांग्रेस पार्टी नेपालकै सबैभन्दा ठुलो पार्टी हो। तपाईँहरू अहिले खरानीमाथि उभिएर बोल्दै हुनुहुन्छ, तपाईँका घरहरू रहेनन्, पार्टी कार्यालयहरू 40-45 भन्दा बढी जलेर नष्ट भइसकेका छन्। अब नेपाली कांग्रेस कसरी उठ्छ र आगामी कदम के हुन्छ?
अब अहिले हामी चाहिँ यही ध्वस्त भएको संरचना, ध्वस्त गराइएको देशलाई फेरि पुनर्निर्माणको तरिकाले एकताबद्ध भएर अहिले हामीलाई सबभन्दा पहिला त चाहिएको छ पार्टीमा बृहत्तर एकता, अत्यन्त आत्मीयता, अत्यन्त ठुलो सद्भाव। त्यो एकताको बलमा हामीले फेरि उठ्नु छ र हामी उठ्न सक्छौँ। नेपाली कांग्रेसको इतिहासले भन्छ, अरू पार्टीहरू पनि आफ्नो इतिहास छ, राजनीतिक नेताहरूको इतिहास छ। हाम्रो आजसम्मको उसले भन्छ देशप्रतिको, हाम्रो राष्ट्रप्रतिको प्रेम, हाम्रो चाहिँ मुलुकको भूगोलप्रतिको, सार्वभौम सत्ताप्रतिको प्रेम, जनताले प्राप्त गरेको अधिकारको संविधानको रक्षासँग जोडिएको हाम्रो चाहिँ जिम्मेवारी, यी सबै कुरालाई ध्यानमा राखेर हामी एकताबद्ध हुन्छौँ। एकताबद्ध भएर हामी फेरि यसलाई नयाँ तरिकाले उठाउँछौँ, अगाडि बढाउँछौँ। र त्यसका लागि म सिङ्गो पार्टीका सबै आदरणीय नेताहरू सबै हामी सबै गम्भीर भएका छौँ र हामी एकता भावका साथ हामी बिस्तारै छलफलको प्रक्रिया अगाडि बढाउँछौँ। हामी हतारिएर कुनै निर्णयमा पुग्दैनौँ। जिम्मेवार पार्टी, पुरानो पार्टी, लोकतन्त्रको सधैँभरि नेतृत्व, सबै आन्दोलनको नेतृत्व गरेको पार्टीका हामी विभिन्न पुस्ताका पार्टीमा छौँ। त्यसैले हामी सबै उमेर पुस्ताले अहिले विवेकपूर्ण तरिकाले, एकतापूर्ण तरिकाले, यो कसैलाई छुट्याएको छैन, सबैमाथि आक्रमण भएको अवस्था छ। त्यसैले यसबाट हामी चाहिँ के छ भन्दा मूलत एकता, पार्टीका आम साथीहरूको बिचको आत्मीयतालाई हाम्रो सम्पत्ति ठानेर हामी यसलाई नवीन र नयाँ तरिकाले, सृजनशील तरिकाले, सकारात्मक सहितको सहित सबै पुस्ताका नेताहरू एक ठाउँ उभिएर हामी यसलाई चाहिँ उठाउने प्रयत्नमा लाग्छौँ। र यसका लागि हामी गम्भीरतापूर्वक छलफल पनि गरिरहेका छौँ। हाम्रो पार्टीको कार्यसमिति समितिको आधिकारिक निर्णयहरू पनि आइसकेका छ, त्यसबारेमा दोहोऱ्याउनु परेन। अब हामी केही समयभित्र श्रद्धेय सभापतिज्यूसँग परामर्श गर्दैछौँ। श्रद्धेय सभापतिज्यूको स्वास्थ्य सुधार भइरहेको छ, मैले उहाँसँग फोनमा सम्पर्कमा छु। केन्द्रीय सचिव डाक्टर आरजु देउवाको पनि फोनमा सम्पर्क, उहाँहरूको स्वास्थ्यमा सुधार भइरहेछ, अझै थप उपचारको आवश्यकता छ। त्यो कुरा चाहिँ चिकित्सकहरूले हेरिरहनु भएको छ। त्यसैले अब हामी चाहिँ सरसल्लाह गरेर पार्टीको बैठक गरेर अनि हामी थप केही कुराहरू बोल्छौँ र त्यसपछि हामी योजनाबद्ध तरिकाले अगाडि बढ्छौँ।
अब
अहिलेलाई म चाहिँ तपाईँहरूसँग यति नै कुरा भन्न चाहन्छु।
एक दिनपछि संविधान दिवस छ, तपाईँले संविधान दिवस मनाउनुहुन्छ कि हुँदैन? यद्यपि एमाले चाहिँ संविधान दिवस मनाउने र
होइन, हाम्रो
उहाँको अध्यक्ष केपी शर्मा ओलीलाई सार्वजनिक गर्ने, उहाँ ल्याउने भन्नुभएको छ। तपाईँहरूको चाहिँ के
अब हाम्रो चाहिँ के छ भन्दा हामीले कार्य सम्पादन समितिको बैठक गऱ्यौँ, त्यसपछि पदाधिकारीको बिचमा सरसल्लाह भएर अस्ति हामी प्रदेशका सभापतिहरू, जिल्ला सभापतिहरू जुम मिटिङमा हामीले गऱ्यौँ। हिजो जनसम्पर्क समितिका सभापतिहरूसँग जुम मिटिङ भएको छ र हामी चाहिँ के भन्दा 3 गते 77 जिल्लामा हाम्रो जहाँ जहाँ जुन जुन देशमा जनसम्पर्क समिति छ सबै ठाउँमा हाम्रो पार्टीका कार्य समितिहरू, भातृ संस्थाहरू, शुभेच्छु संस्थाहरूलाई हामी सबैले उहाँहरूलाई चाहिँ अनुरोध गरिसकेका छौँ। सबैले संयुक्त रूपमा 77 जिल्लामा शान्तिपूर्ण तरिकाले संविधान हातमा लिएर हामीले चाहिँ के भन्छ संविधान दिवस मनाउने सर्कुलर गरिसकेका छौँ। र त्यो तपाईँहरू मार्फत पनि म सबै पार्टीका प्रदेश सभापति, जिल्ला सभापति, जनसम्पर्कका साथीहरूलाई 3 गते अत्यन्त संयमतापूर्वक, दृढतापूर्वक हाम्रो प्रतिबद्ध संविधानको रक्षाको हाम्रो जिम्मेवारीलाई शिरमा राखेर हामी चाहिँ संविधान दिवस मनाउने हाम्रो निर्णय भएको छ र सबै ठाउँ त्यो हामी चाहिँ मनाउँछौँ, शान्तिपूर्ण तरिकाले गर्छौँ। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू हाम्रो पार्टीको अवस्था हेर्नको लागि आइदिनु भयो फेरि र केही कुराहरू राख्ने अवसर पनि दिनुभयो। अब यो परिवर्तनमा सञ्चार जगतको ठुलो योगदान छ। सबै परिवर्तनमा विभिन्न बेलाको आन्दोलनहरूमा, परिवर्तनहरूमा कतिपय सन्दर्भमा पार्टीहरूभन्दा एक कदम अगाडि बढेर मुलुकमा विभिन्न राजनीतिक परिवर्तनहरू, संविधान बनाउने बेलामा प्रतिकूल अवस्थामा अब अहिले पनि सबै सञ्चार गृहहरू पनि जलेको अवस्था छ, केही बाँकी छैन। समग्रमा भन्यो भने नेपाललाई जलाइएको छ, यसको निष्कर्ष। त्यसैले अब यो सबै कुरामा तपाईँहरू पनि साथमा हुनुहुन्छ, हामी सबै साथमा हौँ। विगत जस्तै सबै मिलेर फेरि यो देशलाई पुनर्निर्माण गर्ने, देशको क्षतिलाई पूर्ति गर्ने र पार्टीहरूले पनि आफ्नो तरिकाले समीक्षा गर्दै, विगतका कुराहरूलाई विश्लेषण गर्दै नयाँ तरिकाले जाने कुरामा हामी एकताबद्ध भएर अगाडि बढ्छौँ।